नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। यति बेला एउटा खबर रहेको छ, जय ट्रफी खेल्ने चार टिमको टुङ्गो लागिसकेको छ। त्यस्तै गरी नेपाली क्रिकेटका केही गुड न्युजहरू तपाईहरुलाई हामी सुनाउनेछौँ। नेपालको जुनियर टिमले पनि सनसनीपूर्ण प्रदर्शन पनि गरेको छ, यसको बारेमा पनि पुरै अपडेट रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला र एक लाइक भिडियोलाई जरुर गरिदिनु होला। दर्शकवृन्द आउनुहोस्, भिडियो सामग्रीतर्फ लागिहालौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत यो सिजनको लीग चरणका खेलहरू सकिएसँगै जय ट्रफी खेल्ने चार टिमको टुङ्गो पनि लागिसकेको छ। बिहिबार रूपन्देहीको सिद्धार्थनगरमा बागमती प्रदेशमाथि मध्य प्रदेशले 4 विकेटको जित निकालेसँगै लीग चरणका 45 खेलहरू सकिएका छन्। लीग चरणमा सबै टोलीले 9-9 खेलहरू खेलेका थिए। लीग चरणमा 8-8 खेल जितेका शीर्ष स्थानको नेपाल पुलिस क्लब र दोस्रो स्थानमा रहेको त्रिभुवन आर्मी क्लबले शनिबार उपाधिको लागि प्रतिस्पर्धा गरिरहेका छन्। दुवैले 16-16 अङ्क जोड्दा रन रेटमा भने पुलिस अगाडि रहेर नम्बर 1 मा फिनिस गरेको छ। सशस्त्र प्रहरी बलको एपीएफ क्लब 9 मध्ये 7 खेलमा जित निकाल्दै 14 अङ्क जोडेर अहिले तेस्रो स्थानमा छ र अन्तिम खेलमा मध्य प्रदेशसँग 4 विकेटले पराजित भए पनि बागमती प्रदेश भने चौथो भएको छ। अब पुलिस, आर्मी, एपीएफ र बागमतीले यो सिजनको जय ट्रफी एलिट कप बहुदिवसीय प्रतियोगिता खेल्न पाउने भएका छन्। यसैले पनि जय ट्रफी खेल्ने चार टिमको टुङ्गो लागेको छ। अन्ततः अन्तिम चारमा स्थान बनाउन बागमतीले निकै नै प्रतिस्पर्धा गर्यो र अन्तिम चारमा स्थान बनाएको छ। गत सिजनमा पनि अन्तिम चारमा स्थान बनाएको थियो र यो सिजन पनि अन्ततः बागमतीले पराजित भएर पनि रन रेटमा अगाडि रहँदै जय ट्रफी खेल्नको लागि अन्तिम चारमा अटाउन सफल भएको छ। जय ट्रफी बहुदिवसीय क्रिकेट प्रतियोगिता खेल्ने अन्तिम चार मध्ये बागमती प्रदेश पनि रहेको छ र Nepal police club, Tribhuvan army club र एपीएफ क्लब, त्यस्तै गरी बागमती प्रदेश गरेर चार टिमले यस पालिको जय ट्रफी एलिट कप खेल्नेछन्। दर्शक महानुभावहरू, यी चार टिम मध्ये तपाईलाई सबैभन्दा बलियो टिम कुन लागेको छ? अब जय ट्रफीमा कस्तो खालको प्रदर्शन रहला? सबै राष्ट्रिय टिमबाट भरिएका खेलिरहेका खेलाडीहरू समावेश रहेका छन् यी टिमहरूमा। बागमती प्रदेशमा भने केही युवा खेलाडीहरू रहनेछन्। सन्दीप लामिछाने बागमती प्रदेशको टिममा रहेका थिएनन्। बागमती प्रदेशका केही युवा खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सफल भएका थिए। ईशान पाण्डे भए, शुभ कंसकार लगायतका खेलाडीले राम्रो प्रदर्शन गरे। रिजन ढकालले राम्रो प्रदर्शन गरेका थिए र अब आफ्नो स्वास्थ्यमा समस्याका कारणले गर्दा यो प्रधानमन्त्री कप खेल्न पाएका थिएनन् सन्दीप लामिछाने र जय ट्रफीमा भने सन्दीप लामिछाने पनि फर्किनेछन् र अझै स्ट्रङ बन्नेछ बागमती प्रदेशको टिम। त्यस्तै बागमतीको जति नै 8-8 अङ्क जोडेका पाँचौं स्थानको कर्णाली प्रदेश, छैटौं स्थानको लुम्बिनी प्रदेश र सातौं स्थानको मध्य प्रदेश भने रन रेटमा पछाडि परेका छन्। दर्शकवृन्द, 3 खेल जितेर 6 अङ्क जोडेको सुदूरपश्चिम आठौं भयो भने 2 खेलबाट 4 अङ्क जोडेको गण्डकी नवौं स्थानमा रह्यो। एक खेल मात्र जितेको कोशी प्रदेश भने अङ्क तालिकाको पुछारमा अर्थात् दशौं स्थानमा रहेको थियो भने कोशीले एक मात्र खेलमा जित निकाल्न सफल भएको थियो, त्यो पनि गण्डकी प्रदेश विरुद्ध। दर्शक महानुभावहरू, तपाईलाई प्रधानमन्त्री कप प्रतियोगिता कस्तो लाग्यो? अब फाइनलमा महाभिडन्त हुँदैछ नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब बीच र यी दुवै टिममा कुन क्लबले च्याम्पियन बन्न सक्ला, यसपालिको प्रधानमन्त्री कपको उपाधि उठाउन सक्ला, त्यो बारेमा तलको कमेन्ट बक्समा लेखिदिनु होला तपाईँको विचार र शुभकामना र बेस्ट अफ लक लेखिदिनु होला यो दुवै टिमको लागि। र यति बेला चाहिँ अर्को एउटा न्युज रहेको छ, नेपाली अन्डर 19 टिमले सनसनीपूर्ण प्रदर्शन गरेको छ, भारतीय टिमलाई पराजित गर्न सफल भएको छ। यो विश्वकपको एसिया छनौट अगाडि नेपाली क्रिकेट टिमले अभ्यास खेलमा सनसनीपूर्ण प्रदर्शन गर्दै सिरिज आफ्नो कब्जामा पार्न सफल भएको छ। आईसीसी अन्डर 19 विश्वकप छनौटको तयारीमा रहेको नेपाली युवा टोलीले भारतको दिल्ली अन्डर 19 माथि लगातार दोस्रो जित निकाल्न सफल भएको छ। वीरगञ्जमा बिहिबार भएको दोस्रो खेलमा दिल्लीलाई 102 रनले पराजित गरेसँगै नेपालले 3 खेलको सिरिज अन्तिम खेल अगाडि नै जित्न सफल भइसकेको छ। नेपालले दिएको 193 रनको लक्ष्य पछ्याएको दिल्ली 90 रनमा नै अल आउट भएको थियो। उसका लागि सन्तनु यादवले सबैभन्दा बढी रन बनाएका थिए भने बलिङमा भने नेपालका अपराजित पौडेलले 5 विकेट लिएका थिए। उनले 7 ओभरमा 4 मेडन राख्दा 38 रन मात्रै खर्चिएका थिए। नीतिश पटेलले 2 विकेट लिँदा विपिन प्रसाद शर्मा, नरेन भट्ट र अशोक धामीले 1-1 विकेट लिन सफल भएका थिए। त्यसअघि पहिले ब्याटिङ गरेको नेपालका लागि कप्तान नरेन भट्ट र उपकप्तान अभिषेक तिवारीले अभ्यास खेलमा अर्धशतक प्रहार गर्न सफल भएका थिए, जससँगै नेपालले 9 विकेटको क्षतिमा 192 रन मात्रै बनाएको थियो। खेलमा नरेनले 52 रन जोडेका हुन् भने उनले 125 बलको सामना गरेका थिए, 6 चौका प्रहार गरेका थिए। यस्तै उपकप्तान अभिषेक तिवारीले पनि नेपालका लागि सबैभन्दा बढी रन जोड्ने क्रममा 60 रनको योगदान दिएका थिए। उनले 82 बलमा 5 चौका र 3 छक्का समेत प्रहार गर्न सफल भएका थिए। कप्तान र उपकप्तान बाहेक नेपालका लागि अशोक धामीले 19 रन र सोहेल कुँवरले 11 रन बनाएका थिए। अरू ब्याटरहरूले भने दोहोरो अङ्कमा समेत रन बटुल्न सकेनन्। बलिङमा दिल्ली अन्डर 19 का शुभम दुबेले 3 विकेट लिएका थिए। यस्तै आदित्य भण्डारी, अमन चौधरी र रौनक वाघेलाले 2-2 विकेट हात पारेका थिए। नेपालले पहिलो खेलमा दिल्लीलाई 5 विकेटले हराएको थियो। विश्वकप छनौटको तयारीका लागि दिल्लीसँग 3 खेलको सिरिज खेलेपछि नेपालले अफगानिस्तानसँग पनि 3 खेलको सिरिज खेल्ने तय भएको छ। अफगानिस्तानसँगको सिरिज चैत्र 21 देखि मुलपानी क्रिकेट मैदानमा हुनेछ भने नेपालले आगामी चैत्र अन्तिम सातादेखि आईसीसी अन्डर 19 विश्वकप अन्तर्गत एसिया छनौट नेपालमा नै खेल्नेछ। एसिया छनौटमा आयोजक नेपाल सहित 5 टोलीले भाग लिँदैछन्। नेपाल, अफगानिस्तान, युएई, हङकङ र ओमानले छनौटमा प्रतिस्पर्धा गर्ने भएका छन्। दर्शकवृन्द, नेपाल, अफगानिस्तान र युएई सिधा छनौट खेल्दा हङकङ र ओमानले भने छनौट पार गरेर आएका हुन्। यो छनौटको विजेता मात्र सन् 2026मा जिम्बाब्वे र नामिबियामा हुने आइसिसी अन्डर 19 विश्वकपमा छनौट हुनेछन्। नेपालले गत वर्ष दक्षिण अफ्रिकामा भएको विश्वकप खेलेको थियो। त्यसअघि नेपालले 2000 देखि 2008 सम्म लगातार 5 पटक विश्वकप खेलेको थियो भने सन् 2012 र 2016 मा पनि विश्वकप खेल्दै नेपालले अहिलेसम्म 8 पटक युवा विश्वकप खेलिसकेको छ। नेपाली टोलीमा नेपाल प्रिमियर लिगमा उत्कृष्ट प्रदर्शन गरेका विपिन प्रसाद शर्मा सहित एसिया कपमा खेलेका युवराज खत्री समेत रहेका छन्। यस्तै नरेन भट्ट, रोशन विश्वकर्मा, अभिषेक तिवारी, दयानन्द मण्डल पनि टोलीमा समावेश रहेका छन्। नरेनलाई कप्तान र अभिषेक तिवारीलाई उपकप्तानको जिम्मेवारी दिएको छ, जसले हिजो मात्रैको खेलमा उत्कृष्ट प्रदर्शन पनि गर्न सफल भएका छन्। नेपाली अन्डर 19 टोलीको बारेमा कुराकानी गर्नुपर्दा नरेन भट्ट कप्तान रहेका छन्, अभिषेक तिवारी उपकप्तान, नीरज कुमार यादव, साहिल पटेल, सिप्रिन श्रेष्ठ, रोशन कुमार विश्वकर्मा, दर्श सुनार, दिलसाद अली, सन्तोष कुमार यादव, अशोक धामी, दयानन्द मण्डल, अपराजित पौडेल, युवराज खत्री, अरविन्द घरती, सोहेल कुँवर, विपिन प्रसाद शर्मा, नीतिश पटेल र अमर मिश्रा जस्ता खेलाडीहरू समावेश रहेका छन्। केही यङ ट्यालेन्टेड खेलाडीहरूलाई पनि नेपाल क्रिकेट संघ क्यानले समावेश गरेको छ र यो खेलाडीहरूले राम्रो प्रदर्शन गर्नेछन् भन्ने लाग्छ र 192 रनको टार्गेट दिएर पनि नेपाली टिमले जित हासिल गर्न सफल भएको थियो। र सँगै नेपाली टिमले यति मात्र डिजर्भ गर्दैन कि योभन्दा धेरै टोटल बनाउन सक्छ, टार्गेट दिन सक्छ भन्ने चाहिँ मलाई लाग्छ, किनकि सबै ब्याट्सम्यानहरू चल्नु आवश्यक छ। किनकि अब विश्वकपको एसिया छनौट आउँदैछ, त्यो एसिया छनौटमा धेरै बलिया टिमहरू आउनेवाला छन्। त्यो कारणले गर्दा अफगानिस्तानको अन्डर 19 टिमसँग, युएईको अन्डर 19 टिमसँग, ओमानको अन्डर 19 टिमसँग र त्यस्तै गरी हङकङको अन्डर 19 टिमसँग नेपालले कस्तो फाइटिङ गर्छ र टप भएको खण्डमा, अर्थात् यी 5 टिमहरू मध्येबाट नम्बर 1 भएको खण्डमा त्यो टिम चाहिँ अन्डर 19 विश्वकप 2026 मा सिधै छनौट हुनेछ। त्यो कारणले गर्दा यहाँ सबै टिमलाई पराजित गर्नुपर्ने देखिन्छ। अफगानिस्तान, युएई र ओमान केही चुनौती पेश गर्ने टिमहरू रहेका छन्। यी टिमलाई सजिलै नेपाल टिमले हराउन सकोस्, आफ्नो घरेलु मैदानको फाइदा उठाउँदै जित निकाल्न सकोस् भन्ने शुभकामना हाम्रो तर्फबाट रहन्छ। त्यस कारणले गर्दा त्यसैको तयारी स्वरूप अहिले अभ्यास खेल भइरहेको छ दिल्लीको अन्डर 19 टिमसँग र दिल्लीको अन्डर 19 टिममा लगातार दुई खेलमा जित हासिल गरेको छ र त्यो पर्याप्त योगफल जुन नेपाली टिमले तयार पारेको छ त्यो डिजर्भ योग्य छैन। त्यो कारणले गर्दा अझै त्योभन्दा धेरै खेल्नुपर्छ, त्योभन्दा धेरै माथि जानुपर्छ नेपाली खेलाडीहरूको ट्यालेन्टेड अनुसार भन्न चाहिँ मैले चाहन्छु। अफगानिस्तानको टिम पनि आउँदैछ, अफगानिस्तानको टिमसँग पनि तयारी स्वरूप अभ्यास खेल हुनेछ र त्यो सिरिजमा पनि राम्रो प्रदर्शन गर्न सक्नेछन् र त्यो सिरिजले डिसाइड गर्नेछ कि नेपाली टिम अन्डर 19 विश्वकपमा छनौट हुन्छ कि हुँदैन भन्ने। अफगानिस्तानलाई यदि हराउन सक्छ भने नेपाली क्रिकेट टिम अवश्य पनि घरेलु मैदानको फाइदा उठाउँदै 2026 को अन्डर 19 विश्वकपमा स्वत छनौट हुन सक्नेछ भनेर दावेदारी प्रस्तुत गर्न सक्नेछ। अब अफगानिस्तानको टिम आउँदैछ नेपालमा र नेपाल र अफगानिस्तानको अन्डर 19 टिम बीच सिरिज हुँदैछ। त्यो सिरिजले डिसाइड गर्नेछ नेपाली टिमहरूले कतिको आत्मविश्वासीका साथ प्रदर्शन गर्नेछन्, ब्याटिङ बलिङमा कस्तो खालको प्रदर्शन रहनेछ भन्ने कुरा चाहिँ त्यहाँ हामीले देख्नेछौँ। गुड लक भनिदिनु होला, जितको लागि शुभकामना र जितेकोमा चाहिँ कङ्ग्रेचुलेसन भनेर पनि लेखिदिनु होला दर्शक महानुभावहरू। नेपाली अन्डर 19 टिमलाई के तपाईँलाई लाग्छ अन्डर 19 टिमले अफगानिस्तान, युएई, ओमान जस्तो टिमलाई हराउँदै 2026 को अन्डर 19 विश्वकपमा नेपाली क्रिकेट टिम छनौट हुन सक्ला? त्यो बारेमा तपाईँको विचार तलको कमेन्ट बक्समा लेखिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।